आकाश खुलेको छ, घाम पनि देखिएको छ, तर यही खुल्लापनलाई सुरक्षित मौसमको संकेत ठान्ने अवस्था भने छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिन देशका 4 प्रदेशका केही स्थानमा भारीदेखि अत्याधिक वर्षाको सम्भावना औल्याउँदै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा लगातार पानी पर्ने सम्भावना रहेको छ। केही क्षेत्रमा मुसलधारे वर्षा समेत हुन सक्ने भएकाले बाढी, पहिरो, डुबान तथा नदीको बहाव एक्कासी बढ्न सक्ने जोखिम रहेको मौसमविदको भनाइ छ। कोशी प्रदेश सबैभन्दा बढी जोखिममा देखिएको छ। प्रदेशका पहाडी र तराई क्षेत्रका केही स्थानमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। त्यति मात्र होइन, कोशी प्रदेशको तराई तथा मधेस प्रदेशका केही क्षेत्रमा हावाहुरी चल्ने सम्भावना पनि रहेको छ। यसले खुल्ला स्थान, कृषि कार्य र सडक यात्रामा थप सावधानी आवश्यक पर्ने देखिएको छ। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा तथा आसपासका जिल्लाबाट बग्ने साना नदी र खोलामा पानीको बहाव उल्लेख्य रूपमा बढ्न सक्ने पूर्वानुमान गरिएको छ। ती क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले नदी किनार तटीय बस्ती र खोला आसपासका बासिन्दालाई विशेष सतर्क रहन मौसमविदले आग्रह गरेका छन्। आगामी दिनमा पनि मौसमको यही क्रम कायम रहने देखिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाको प्रक्षेपण रहेको छ। त्यसपछि पनि यी प्रदेशका केही क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने भएकाले जोखिम झन बढ्न सक्ने आकलन गरिएको छ। वर्षासँगै बाढी, पहिरो, डुबान, सडक अवरोध, नदीमा पानीको बहाव वृद्धि र दैनिक जनजीवन प्रभावित हुने सम्भावना रहेको छ। विशेष गरी पहाडी सडक, नदी किनार र पहिरोको जोखिम भएका क्षेत्रमा अनावश्यक यात्रा नगर्न तथा स्थानीय प्रशासन र मौसम सम्बन्धी सूचनालाई नियमित रूपमा पछ्याउन अनुरोध गरिएको छ। अर्कोतर्फ लामो समयसम्म पर्याप्त वर्षा नहुँदा प्रभावित बनेको धान रोपाइँका लागि भने अबको वर्षाले केही राहत पुग्ने आशा गरिएको छ। असारको मध्यसम्म सोचे अनुरूप पानी नपर्दा धेरै जिल्लामा रोपाइँ प्रभावित बनेको थियो। अब कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश क्षेत्रमा रोपाइँका लागि आवश्यक वर्षा हुने अनुमान गरिएको छ। पूर्वी क्षेत्रबाट क्रमशः सक्रिय बन्दै आएको मनसुन बिस्तारै पश्चिमतर्फ फैलिने क्रममा रहेको मौसमविदले बताएका छन्। आगामी दिनमा गण्डकी र लुम्बिनी हुँदै पश्चिम तराईसम्म वर्षा फैलिने सम्भावना रहेको छ। यसले देशका अधिकांश स्थानमा वर्षाको क्रम अझ सक्रिय बन्ने सङ्केत गरेको छ। मौसमले राहत र जोखिम दुवै एकैपटक बोकेर आएको छ। किसानका लागि खेतमा पानी पुग्ने आशा बढेको छ भने पहाड र तराईका जोखिमयुक्त बस्तीका लागि सतर्कता झन अनिवार्य बनेको छ। खुल्ला आकाश देखेर निश्चित हुने अवस्था नरहेको भन्दै मौसमविदले आधिकारिक सूचना हेरेर मात्र यात्रा र दैनिक गतिविधि तय गर्न आग्रह गरेका छन्।